नमस्कार। विश्वका विभिन्न देशमा छरिएर रहेका प्रवासी नेपालीहरूका विविध विषयवस्तुलाई खोजी गर्दै तपाई समक्ष संयोजन गर्न प्रयासरत कार्यक्रम एनआरएन भोइसको आजको यात्रामा हामी स्वागत गर्दछौँ। आजको कार्यक्रमलाई सुरु गर्दैछौँ विश्वका विभिन्न देशमा रहेका प्रवासी नेपालीहरूसँग जोडिएको समाचारबाट। गैरआवासीय नेपाली संघका नवनिर्वाचित पदाधिकारीहरूमा अध्यक्ष जीवानाथ लामिछाने, उपाध्यक्ष क्याप्टेन हितमान गुरुङ, उपाध्यक्ष रामेश्वर शाह, महासचिव तेन्जी शेर्पा, सचिव टेकबहादुर कार्की, कोषाध्यक्ष भवन भट्ट लगायतका अन्य पदाधिकारीहरू रहेका छन्। गैरआवासीय नेपाली संघका सम्पूर्ण नवनिर्वाचित पदाधिकारीहरूलाई नयाँ कार्यकालको पूर्ण सफलताको लागि हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दछौं। नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादीद्वारा गैरआवासीय नेपाली संघका नवनिर्वाचित पदाधिकारीहरूको स्वागत र सम्मानमा चियापान कार्यक्रम सम्पन्न गरिएको छ। खोटाङ जिल्ला डुम्रे धारापानी गाविस वडा नम्बर 5 स्थायी घर भई हाल इमाडोल ललितपुरमा बस्दै आएका निर्धन लामाको उपचारका लागि नेपाल प्रवासी आदिवासी जनजाति महासंघ कतारका महासचिव विनेश तामाङ, जनप्रगतिशील मञ्च दोहाका अध्यक्ष होमनाथ शर्मा र कतारमा क्रियाशील पत्रकार तिल विक्रम थेवेको संयुक्त पहल र सक्रियतामा एनआरएनए आईसीसीका नवनिर्वाचित महासचिव तेन्जी शेर्पाज्यूबाट रु 65,000 सहयोग गर्नुभएको छ। सो रकम महासचिव स्वयं काठमाडौँ हस्पिटलमा उपस्थित भई हस्तान्तरण गर्नुभएको थियो। लामा कलेजोमा खराबी भएकाले 2068 असोज 18 गतेदेखि हस्पिटलमा रहेका थिए। अस्पतालमा लागेको खर्च तिर्न नसकेका कारण अस्पतालबाट डिस्चार्ज हुन नपाएका उनले सहयोगका लागि अपील गरेका थिए। आजको कार्यक्रममा हामी त्यस्ता प्रवासी नेपालीसँग जोडिएको प्रसङ्गलाई यानि कि जीवनशैलीलाई प्रस्तुत गर्दैछौँ जो लामो समयदेखि सात समुद्र पारीको देश मित्र राष्ट्र जापानमा रहेर व्यक्तिगत जीवनमा सङ्घर्ष गरिकन अहिले सफल व्यवसायीको रूपमा निकै अगाडि बढिसकेका छन्। उनले जापानकी छोरीलाई नेपालकी बुहारीको रूपमा भित्र्याएका पनि छन्। त ती व्यक्ति हुन् भवन भट्ट। हार्दिक बधाई ज्ञापन गर्दै एकैछिन तपाईको ध्यान आकृष्ट गराउँदैछौँ प्रवासमा जीवन व्यतीत गरिरहेका सफल व्यवसायी भवन भट्टले आयोजना गरिएको वैवाहिक समारोहतर्फ। अहिले तपाई हामीले देखेको यो जमघट हो प्रवासी नेपालीले आफ्नो मातृभूमि नेपालमा आयोजना गरिएको वैवाहिक समारोहको। विभिन्न राष्ट्रबाट आएका प्रवासी नेपाली अनि नेपाल राष्ट्रका विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरूको यतिखेर यो वैवाहिक समारोहमा जमघट भइरहेको छ। भवन भट्टले नेपाली परम्परा र संस्कार अनुसार वैवाहिक समारोहमा आफन्त र शुभचिन्तकबाट आशीर्वाद ग्रहण गर्नुभएको छ। गैर आवासीय नेपाली संघको पाँचौं विश्व सम्मेलनको पूर्व सन्ध्या यानि कि एक दिन अगाडि हयात होटलमा भवन भट्टले यो वैवाहिक समारोह गरेर निम्तो गरेका थिए।
तपाईको नयाँ जोडीको लागि हाम्रो पुरा कार्यक्रम युनिटबाट शुभकामना छ। हामी तपाईसँग एउटा जिज्ञासा राख्नको लागि आएका छौँ। तपाईँ आफैमा यति सम्पन्न र यति सफल व्यक्तित्व मान्छेले यहाँ नेपालमा आएर आफ्नो बिहाको पार्टी दिनुको खास अर्थ के छ?
अब हेर्नुहोस्, अब आफ्नो गाउँ घर सबैलाई सम्झनाको लागि हैन, मौका पनि यस्तै मिल्यो, सबै साथीहरू पनि जम्मा हुने, त्यही कारणले गर्दाखेरि यहाँ आएको हुँ म। यसको अरू कुनै त्यसको अरू केही पनि छैन। मेरा साथीभाइहरूलाई एउटा चाहिँ आफूले चाहिँ एउटा घोषणा भनौँ न, मैले बिहा गरेको भनेर म विदेशमा बिहा गरेँ, अनि त्यसको आफ्ना आफ्ना दाजुभाइहरूलाई चाहिँ बोलाएर चाहिँ रमाइलो गर्ने त हाम्रो परम्परा नै हो नि, होइन र? सबैभन्दा हेर्नुहोस्, एउटा चाहिँ के कहानी छ भने घर छोड्नलाई, घर बुझ्नलाई घर छोड्नुहोस्, तर घर नबिर्सनुहोस् भनेर भनिन्छ। जति चाहिँ बाहिर बस्दाखेरि बुझिन्छ नि, त्यति माया लाग्छ नि हामीलाई त। साँच्चै नै हामी एउटा एनआरएन भनेर हामी त्यो त एउटा डेडिकेटेड एउटा हामी योद्धा पनि हौँ र त्योभन्दा पनि यहाँ बस्नेलाई सधैँ बस्दाखेरि नजिकै तीर्थ हेला भने जस्तो हाम्रो चाहिँ छोडेर गएको देशलाई हामी हृदयदेखि नै माया गर्छौँ, यसमा दुई मात्रै छैन।
नमस्ते, तपाईँलाई कस्तो लागिरहेछ?
Very exciting. Yeah. Very
तिमीलाई कस्तो लाग्यो? रमाइलो लाग्यो?
रमाइलो लाग्यो। Yeah.
So you're happy?
Yeah, happy. Very happy.
Many, many congratulations to you. Thank you.
जापानकी छोरीलाई नेपालकी बुहारीको रूपमा उनले भित्र्याएका छन्। गैरआवासीय नेपाली संघ जापानका तर्फबाट पनि अहम भूमिका निर्वाह गर्नुभएका र नेपाल पर्यटन वर्ष सन् 2011 मा अवैतनिक दूतका रूपमा पनि रहनुभएका भवन भट्टको वैवाहिक जीवनको सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै बधाई ज्ञापन पनि गर्दछौँ। पोखराबाट 12 किलोमिटर पूर्व, नयाँ अन्तर्राष्ट्रिय विमानस्थलबाट 9 किलोमिटर पूर्व, हाइवेबाट 300 मिटर भित्र 7 तालको नगरी लेखनाथ, मनोरम हिमाली दृश्य देखिने पोखरा युनिभर्सिटीको छेउमा 112 रोपनी जग्गा बिक्रीमा। सम्पर्क nrnproperty@yahoo.com। एनआरएनहरूका लागि विशेष सुविधा उपलब्ध छ।
ए साउजी नमस्ते।
छोरो विदेश पठाउने त, छोरीको बिहे गराउने त, पैसा तिर्ने चाहिँ म। तैँले लिएको यो ऋणको भाका सकिन अब 20 मिनट मात्रै बाँकी छ।
मेरो पनि छोरो जापानमा छ।
बा ढोका रे।
नालायक, तँलाई झन् बेलैमा पैसा पठाइदे भनेको होइन? जाने भो, सब थोक साहुले लाने भो।
त्यसो भए सुन्नुहोस्, म 10 मिनटभित्रमा जापानको जेएमई पुगेर पैसा हालिदिन्छु, बाँकी 5 मिनटमा पैसा तपाईँको हातमा।
ल हिँड्नुहोस्, पैसा लिनुहोस्, जेएमई चिन्नुहोस्, मात्र 5 मिनटमा।
मात्र 5 मिनटमा।
जेएमई रेमिट कम्पनी, हामीबाट पठाउँ, हामीबाटै पाऊँ।
के जापान अध्ययन गर्न जानु मात्र नै सफलता हो त? जापान जानुको उद्देश्य के हो? जापानमा सफल कसरी हुने? आउनुहोस्, हामी तपाईलाई साथ दिनेछौँ। सोल्टी, कालिकास्थान, काठमाडौँ 4437748, ग्रेटर बागबजार, काठमाडौँ 4244851। A perfect destination for the student. रहर कहर बाध्यता भनौँ या देशको वर्तमान परिस्थितिको कारण भनौँ, जे होस्, स्वदेशमै बसेर जीविकोपार्जन गर्ने नेपालीहरूको सङ्ख्याभन्दा विश्वका विभिन्न देशमा गएर सफल जीवनयापनको सपना साँच्ने नेपालीहरूको सङ्ख्या दिन दुई गुणा रात चौगुणा बढ्दै गइरहेको छ भन्दा फरक नपर्ला। हामीलाई लाग्छ कतिपय तपाईँहरू पनि परदेशको यात्रा तय गर्ने तर्खर गरिरहनु भएको छ होला। कस्तो छ त वास्तवमा प्रवासी जीवनको अनुभव? यसलाई पनि हामी संयोजन गर्दै तपाईँको परदेश यात्रामा सूचना सन्देश दिने प्रयासमा पनि लागिरहेका छौँ र आगामी दिनका कार्यक्रममा पनि थुप्रै थुप्रै प्रवासी नेपालीका अनुभव सुनाउनेछौँ। तर आजको कार्यक्रममा भने प्रवासी नेपाली र गैर आवासीय नेपाली सङ्घलाई हेर्ने दृष्टिकोण अन्य क्षेत्रका मानिसहरूको कस्तो छ त, त्यो बुझ्ने प्रयास गर्दैछौँ। त हामी कार्यक्रममा स्वागत गर्दैछौँ विभिन्न क्षेत्रका व्यक्तित्वहरूमध्ये आजको श्रृङ्खलामा हामी केही राजनीतिज्ञ व्यक्तित्व, त्यसै गरिकन कला क्षेत्रमा लागिरहेका केही कलाकारसँग गैर आवासीय नेपाली सङ्घ र एनआरएनलाई हेर्ने दृष्टिकोणका बारेमा कुराकानी गर्दैछौँ।
एनआरएन भने they are the part and parcel of Nepal and Nepali. उनीहरूलाई अरू ढङ्गले हेर्ने कुरै छैन। खालि अब परिस्थितिले, बाध्यताले अथवा विभिन्न कारणवश छरिएर बस्नुभयो होला, नेपाली हुन् र नेपालप्रतिको उनीहरूको माया, राष्ट्रियताको भावनालाई चाहिँ नि सम्मान र कदर गर्नुपर्ने हामी सबैको साझा दायित्व हो। नन रेजिडेन्सियल नेपालीहरू नेपाली नै हुन् र नेपाली सरह हाम्रा प्राविधिक विभिन्न पक्षहरूलाई सन्तुलित ढङ्गबाट अन्तिम निष्कर्षमा पुर्याउनु पर्ने त आफ्नो ठाउँ छँदैछ र त्यसबाहेक खास गरेर चाहिँ नि ओभरसिज नेपालीहरू छन् नि, कतिपय हाम्रा छिमेकी देशमा भएका नेपालीहरूको पनि त्यो सँगसँगै गाँसिएर आउँछ। त्यसलाई चाहिँ नि विशेष रूपबाट यो नन रेजिडेन्सियल नेपालीको रूपमा नेपाली पहिचान उनीहरूको स्थापित हुनुपर्छ भन्ने कुरामा चाहिँ हामी पूर्ण रूपबाट प्रतिबद्धै छौँ। अब यो नागरिकताको सवालमा पनि यसलाई चाहिँ कसरी संयोजन गर्न सकिन्छ त्यतातिर हामी सकारात्मक छौँ। राजनीतिक रूपबाट हामीले चाहिँ पार्टीगतै भनेर चाहिँ एनआरएनमा त्यस्तो कुनै हस्तक्षेप हामीले गरेका छैनौँ, गर्दैनौँ पनि। र म चाहिँ नि त यही अहिलेको एनआरएनको निर्वाचनको सिलसिलामा पनि मैले निरन्तर जो जो साथीहरूसँग भेटेको छु, एनआरएन र पार्टीभित्रका साथीहरूलाई पनि, यो 57 देशका नेपालीहरू एकीकृत भएर नेपालको हितको निम्ति हामी हाम्रा साधन स्रोतहरूलाई परिचालन गर्छौँ र गर्नुपर्छ भन्ने जुन मनसाय र वचनबद्धता साथ आउनुभएको छ, त्यसलाई चाहिँ नि राजनीतिक ढङ्गले ध्रुवीकरण भयो भने त्यसमा शिथिलता आउँछ र सिँगै नेपाललाई घाटा पर्छ। त्यसकारण यसमा राजनीतिक हस्तक्षेप भन्दा पनि समग्रतामा चाहिँ नि एउटा निष्पक्ष ढङ्गबाट उहाँहरूकै बिचमा प्रतिस्पर्धा हुन दिने, अझ त्योभन्दा पनि राम्रो सहमति होस् भन्ने मैले त सुरुदेखि नै राखेको जुन इच्छा हो। जहाँसम्म एनआरएनको कुरा छ, उहाँहरूले अत्यन्त राम्रो गर्नुभएको छ। त्यसको प्रभाव चाहिँ नि हरेक पार्टीभित्र देखिएका विमतिलाई पनि सहमति निर्माण गर्न केही योगदान गर्न सकोस् र पार्टी पार्टीका अन्तरमा देखिएका विवादलाई पनि कुनै ढङ्गले चाहिँ नि यसले प्रेरित गर्न सकोस्, त्यो हाम्रो इच्छा हो। तर एनआरएन एउटा चाहिँ नि नन पोलिटिकल नेचरको संस्था र पोलिटिकल पार्टिजहरूको बिचमा समान दृष्टिकोणले हेर्न त मिल्दैन, तर जहाँ जसले गरे पनि सहमतिपूर्ण निष्कर्ष भनेको उत्तम विकल्प हो।
एनआरएन नेपालीहरूको सन्दर्भमा कुरा गर्दाखेरि एउटा गुडविल एम्बेसडर, नेपाल र सम्बन्धित देशको सम्बन्धको एउटा पुल र भोलिको नेपालको विकासको सन्दर्भमा एउटा असाध्यै महत्त्वपूर्ण एसेट हो भन्ने म ठान्छु। त्यस अर्थमा चाहिँ एनआरएन मुभमेन्ट नेपालको डेमोक्रेटाइजेसन, नेपालको ट्रान्सफर्मेसन र नेपालको चाहिँ एउटा नयाँ निर्माणको सन्दर्भमा चाहिँ एउटा असाध्यै महत्त्वपूर्ण कम्पोनेन्ट हो र यही रूपमै हामीले यसलाई पोजिटिभली नै हेर्छौँ। त्यो सम्बन्धित देशमा बसेर उहाँहरूले बिजनेसको सेक्टरमा या अरू सोसल सेक्टरमा जुन एउटा नाम कमाइरहनु भएको छ, सफलता प्राप्त गरिरहनु भएको छ, त्यसले आखिर अरिजिन कहाँ हो त भन्दा नेपाल, एउटा नेपाली मूलको भन्दा बित्तिकै नेपालकै एउटा भनौँ न हाइट बढ्ने, नेपालकै एउटा क्रेडिबिलिटी बढ्ने स्थिति बनेको छ र हामी उहाँहरूको त्यो जुन क्षमता छ या उहाँहरूको जुन पोटेन्सियल छ त्यसलाई बढीभन्दा बढी उपयोग गर्न चाहन्छौँ। त्यसको निम्ति चाहिँ उहाँहरूलाई कसरी राज्यले ट्रिट गर्दा अथवा नेपालले कस्तो खालको व्यवहार गर्दाखेरि चाहिँ अझ उहाँहरूलाई त्यहाँ सम्मानित हुन र उहाँहरूको सम्मान चाहिँ नेपालमा त्यो चाहिँ विभिन्न रिसोर्स मोबिलाइजेसनको हिसाबले या त्यो देशबाट ले अझ नेपाललाई पोजिटिभली हेर्ने हिसाबले के गर्दा अझ राम्रो हुन्छ, हामी त्यसको निम्ति सकारात्मक ढङ्गले नै सोच्छौँ। अब जहाँसम्म नागरिकताको निरन्तरताको कुरा हो, हामी अहिले पनि सघन छलफलमा छौँ। अस्ति भर्खरै भएको एउटा छलफलमा म पनि सहभागी थिएँ र संविधान सभाको सम्बन्धित समितिमा पनि म भएको नाताले केही पक्षहरू छन् जसमा हामीले बढी प्रष्ट हुनु जरुरी हुन्छ। भोलि जस्तो सम्बन्धित देशको नागरिकता र यहाँको नागरिकता दुईटा होल्ड भइरहेको अवस्थाभित्र कथम कदाचित कन्फ्लिक्ट भयो भने त्यति बेला हामी के गर्छौँ, या सम्बन्धित देशले पनि रेसिप्रोकल बेसिसमै हामीलाई पनि त्यो नेपालले ट्रिटमेन्ट गरोस्, इक्वल ट्रिटमेन्ट गरोस् भन्यो भने हामी के गर्छौँ। यस्ता केही कम्प्लिकेसन्सहरू छन् जसलाई हामीले गम्भीरतापूर्वक हेरेर अगाडि बढ्नुपर्छ। तर एनआरएनले सुरुमा डुअल सिटिजनसिप भनेर भन्यो र अहिले आएर चाहिँ एकचोटिको नेपाली सधैँको नेपाली, त्यस अर्थमा चाहिँ नागरिकता निरन्तरता रहोस् भन्ने जुन कुरा गरेको छ, हामी त्यसमा खुलेर छलफल गर्न चाहन्छौँ। हाम्रा केही त्यसमा जिज्ञासाहरू छन्, उहाँहरूका पनि केही जिज्ञासाहरू होलान्, जसमाथि बसेर छलफल गरेर मलाई लाग्छ यसलाई पोजिटिभली एउटा टुङ्गोमा चाहिँ पुर्याउन सकिन्छ।
उहाँहरूलाई चाहिँ म कसरी लिन्छु भने विदेशमा बसेर नेपाललाई माया गर्ने नेपालीहरूको रूपमा लिन्छु, जसले कला संस्कृति बिर्सेको छैन, नेपाली माटो बिर्सेको छैन, नेपाली हावापानी बिर्सेको छैन र सदा सर्वदा विदेशमा बसेर नेपाल मिस गर्ने नेपालीहरू, जसले हामी जस्ता कलाकारहरूलाई पनि माया गर्नुहुन्छ, हाम्रो कला संस्कृतिलाई पनि माया गर्नुहुन्छ र यहाँका हरेक गतिविधिलाई निहालेर हेर्नुहुन्छ र नेपाल राम्रो भएको, नेपालमा शान्ति प्रक्रिया टुङ्गोमा पुगेको, संविधान बनेको र नेपाली खुसी भएको हेर्न चाहन्छन्, त्यो रूपमा लिन्छु म। जसले नेपाल छोडेर विदेश बसेको छ र नेपालीलाई माया गरेर नेपालमा केही गरौँ, लगानी गरौँ, नेपालमै कल कारखाना खोलौँ, यतै चाहिँ रोजगारीको अवसर दिउँ भनेर लागेको छ, उहाँहरूलाई हामीले गाली गरिरहनु पर्ने, हामीले व्यङ्ग्य गरिरहनु पर्ने केही पनि त्यस्तो म देख्दिनँ। र उहाँहरूले यदि वास्ता नगरेको भए पनि जबरजस्ती थिएन। त्यस कारणले अब कमी कमजोरी अहिले यो सम्मेलनमा आएका पत्रिकामा आए कुटाकुट भएर यो भएर त्यो भएर भन्ने कुरा पनि आयो। अब त्यो भनेको एउटा ठुलो, यति ठुलो संस्था, संसारभर रहेका नेपालीहरू छरेर बसेका नेपालीहरूको छाता सङ्गठन हो। त्यहाँ विवाद हुन्छ, त्यहाँ चाहिँ वाद विवाद हुन्छ, भनाभन हुन्छ, तर समग्रमा राम्रै हुन्छ। त्यस कारणले हामीले यसलाई नकारात्मक हिसाबले हेर्नुपर्छ जस्तो लाग्दैन। र कति मान्छे यसका पछाडि लागेका होलान्, त्यसमा फाइदा बेफाइदाका कुराहरू होलान् र नराम्रो रूपले पनि त्यसलाई गलत प्रचार पनि गरेका होलान्। र हामीले केही दिन पनि सकेका छैनौँ र हामीले केही त्यस्तो आशा पनि गरेका छैनौँ र हामी प्रष्टभन्दा एनआरएनलाई अत्यन्त सम्मान गर्छु म। र यसै गरी नै नेपाललाई माया गरिदिनुहोस्। नेपालीहरू विदेशमा थिएनन् भने हामी जस्तो कलाकार विदेश जान पाउँदैन थियौँ। नेपाली कला संस्कृतिलाई माया गरिदिनुहोस् र सबभन्दा ठुलो कुरो राजनीति नगर्नुहोस्। राजनीतिले यहाँ देश बिग्रेको छ, त्यसकारण एनआरएनभित्र राजनीति नपसोस्, म सबभन्दा ठुलो कुरो त्यही भन्न चाहन्छु। र हामी एकदम मिलेर बस्नुपर्छ। नेपालीहरूको एउटै संस्था हुनुपर्छ, एउटै सङ्गठन हुनुपर्छ, एउटै मन र एउटा विचार हुनुपर्छ र एनआरएन फुट्यो रे भन्ने चाहिँ सुन्न नपरोस्। यही नै हो, सबै मिलेर बस्नुहोला।
पोखराबाट 12 किलोमिटर पूर्व, नयाँ अन्तर्राष्ट्रिय विमानस्थलबाट 9 किलोमिटर पूर्व, हाइवेबाट 300 मिटर भित्र सात तालको नगरी लेखनाथ, मनोरम हिमाली दृश्य देखिने पोखरा युनिभर्सिटीको छेउमा 112 रोपनी जग्गा बिक्रीमा। सम्पर्क nrnproperty@yahoo.com। एनआरएनहरूका लागि विशेष सुविधा उपलब्ध छ।
ए साहुजी नमस्ते।
छोरो विदेश पठाउने त, छोरीको बिहे गराउने त, पैसा तिर्ने चाहिँ म। तैँले लिएको यो ऋणको भाका सकिन अब 20 मिनट मात्रै बाँकी छ।
मेरो पनि छोरो जापानमा छ।
बा ढोका रे।
नालायक, तँलाई झन् बेलैमा पैसा पठाइदे भनेको होइन? जाने भो, सब थोक साहुले लाने भो।
त्यसो भए सुन्नुहोस्, म 10 मिनटभित्रमा जापानको जेएमई पुगेर पैसा हालिदिन्छु, बाँकी 5 मिनटमा पैसा तपाईँको हातमा।
ल हिँड्नुहोस्, पैसा लिनुहोस्, जेएमई चिन्नुहोस्, मात्र 5 मिनटमा।
मात्र 5 मिनटमा।
जेएमई रेमिट कम्पनी, हामीबाट पठाउँ, हामीबाटै पाउँ।
के जापान अध्ययन गर्न जानु मात्र नै सफलता हो त? जापान जानुको उद्देश्य के हो? जापानमा सफल कसरी हुने? आउनुहोस्, हामी तपाईलाई साथ दिनेछौँ। सोल्टी, कालिकास्थान, काठमाडौँ 4437748, ग्रेटर बागबजार, काठमाडौँ 4244851। A perfect destination for the student. विदेशको बसाइमा घर परिवारको सम्झना, कामको व्यस्तता अनि अनेकौं समस्याको चटारोहरू हुने गर्दछन्। 57 राष्ट्रबाट यो पटक काठमाडौँमा भेला भएका विभिन्न राष्ट्रका प्रवासी नेपालीहरूसँग कुराकानी गर्दा हाँसेका रोएका सबै कथा व्यथाहरूलाई पनि हामीले समेटेका छौँ। आगामी श्रृङ्खलामा प्रतीक्षा गर्नुहोला। अब भने परदेशको बसाइमा यी सबै चटारोहरूलाई एकातिर राखेर प्रवासी नेपालीहरूले बिताएका केही सुखद र रमाइला पलहरूलाई तपाईँ समक्ष संयोजन गर्दैछौँ। आफ्नो भौतिक शरीर प्रदेशमा रहे तापनि आफ्नो मन भने हर पल मातृभूमि नेपालमा हुने गर्छ भन्छन् प्रवासमा जीवनयापन गरिरहेका प्रवासी नेपालीहरू।
यो भनाइको प्रत्यक्ष उदाहरण हो अहिले तपाई हामीले देखिरहेको जापानमा आयोजना गरिएको नेपाल फेस्टिभल। नेपाल राष्ट्रलाई चिनाउन र पर्यटन क्षेत्रको विकासमा टेवा पुर्याउनका लागि र नेपाल पर्यटन वर्ष सन् 2011लाई सफल बनाउने उद्देश्यले जापानमा रहेका प्रवासी नेपालीहरूले नेपाल फेस्टिभलको आयोजना राजधानी सहर टोकियोमा गरेका थिए। यतिखेर नेपाल फेस्टिभलमा राजधानी सहर टोकियोमा जापानका विभिन्न ठाउँबाट जमघट भएका नेपालीहरू नेपाली गीत संगीतमा रमाइलो पल व्यतीत गरिरहेका छन् प्रवासी जीवनयापनमा। शुभकामना छ सुखद पलका लागि प्रवासमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। प्रवासी नेपालीहरूमा समर्पित कार्यक्रम एनआरएन भोइसको आजको निर्धारित समय सकिने लागेको छ। कार्यक्रम हेर्दै हुनुहुन्छ र कार्यक्रममा पठाउन मिल्ने सूचना, सन्देश र प्रवासी नेपालीहरूसँग सम्बन्धित सामग्रीहरू छन् भने त्यसलाई हामी यो ठेगानामा स्वागत गर्नेछौँ। यो कार्यक्रम www.nepalchannels.com बाट, IPTV को माध्यमबाट, भिजन नेपाल च्यानलबाट पनि संसारभरि हेर्न सकिनेछ। साथै रेकर्डेड कार्यक्रमहरू www.videochautari.com मा जुनसुकै बेलामा पनि हेर्न सक्नुहुनेछ। आगामी हप्ता अरू महत्त्वपूर्ण सशक्त विषयवस्तु लिएर हामी तपाईँ समक्ष उपस्थित हुनेछौँ। आजको श्रृङ्खलाबाट कार्यक्रम युनिटका सम्पूर्ण सदस्यहरू सँगसँगै म सुमित्रा खड्का पनि बिदा माग्दछु। हवस् त, फेरि भेटौँला। नमस्कार।